बजेट अधिवेशन हामी सुचारू गर्न दिन्छौँ, तर गृहमन्त्रीको जबसम्म हाम्रो त नाराबाजी भइरहन्छ र हामी त्यो रवि लामिछानेको सहकारी प्रकरणको ठग गरेको, अपचलन गरेको पैसाको विषयमा छानबिन समिति जबसम्म गठन गर्दैन, जबसम्म छानबिन समिति बन्दैन तबसम्म चाहिँ हामी यो रोक्नेवाला छैनौँ। र उहाँको डर त हुने भइहाल्यो, छानबिन समिति बनाउन बित्तिकै उहाँको नाम आउनेछ, उहाँ जेल जानुपर्नेछ त, अनि बनाउन कहाँ दिनुहुन्छ त? प्रमाणै छ, यो त सारा संसारलाई थाहा भइसक्यो नि। हिजो र आज के छ भन्ने तपाईँहरू मिडियाले पनि थाहा पाइसक्नुभयो नि। उहाँको व्यक्तित्व र उहाँको आचरण, उहाँको नैतिकता, त्यसरी इथिक नभएको मान्छे भएपछि त्यही हुन्छ कि नैतिकतै छैन, नियत खराब भएपछि के गर्ने? नियत खराब रहेछ। अब गृहमन्त्री जस्तो मान्छेले अरूलाई राम्रो गर्छु भन्नेले आफूमाथि पर्दाखेरि नगर्ने भनेको कस्तो?